सारा नेपालीको डेटा भएको नागरिक एपमा यति ठुलो बग सायद पहिलोपटक एक्सप्लोर हुँदैछ। तपाईँले हेर्दै हुनुहुन्छ, मसँग हुनुहुन्छ यहाँ निश्चल लामिछाने भाइ। हामी पोखराबाट बोलिरहेछौँ। यो इन्फर्मेसन चाहिँ उहाँहरूले मलाई सुनाइसकेपछि होला र भन्ने जस्तो लाग्यो। यति ठुलो बग त राख्नु नपर्ने होइन। नागरिक एप भनिसकेपछि के हुन्छ त भन्दा देशको सर्वोच्च एप हो क्या, सुपर एप भनेर गभर्मेन्टले मार्केटिङ गरिरहेको छ। यति ठुलो एपमा चाहिँ यति ठुलो सेक्युरिटी इस्यु नहुनुपर्ने भन्ने मलाई लाग्यो। सुरुमा मलाई पत्यार पनि लागेन। त्यसपछि मैले उहाँलाई मेरो अफिसमा बोलाएँ अनि यहाँपछि हामीले हेऱ्यौँ सबै। अब त्यो सबै सिस्टम कसरी हेऱ्यौँ भनेर त हामीले देखाउनु मिल्दैन सर, र मैले तपाईँलाई स्क्रिनसट चाहिँ देखाउँछु र के भएको रहेछ यो सिस्टममा, कस्तो खालको सेक्युरिटी बग रहेछ भनेर चाहिँ अब निश्चलले भन्नुहुन्छ तपाईँहरूलाई हामीलाई। र यो चिज हामीले किन भन्दैछौँ भन्दाखेरि यो नागरिक एप यस्तो रहेछ, यो कमजोर रहेछ, यो काम छैन भन्ने हिसाबले होइन कि नागरिक एप बनाउने डेभलपरहरूको आँखा त्यहाँ पुगेन कि त उहाँहरूले लापरवाही गर्नुभयो कि त यसलाई सेक्युरिटी अडिट गर्नुहुन्छ कि गर्नु हुँदैन, गर्नुहुन्छ भन्ने सुन्नमा आउँछ। सेक्युरिटी अडिट गर्ने कम्पनीहरूले यस्तो चिजहरू चाहिँ किन हेरेन, यो चिजहरूमा चाहिँ प्रश्नवाचक चिन्ह खडा गरेको छ यो देखिरहँदाखेरि। र यति सहज तरिकाले नै भइरहेको छ। अब उहाँले बताउनुहुन्छ के के भएको भनेर। स्वागत है हजुरलाई,
धन्यवाद।
भन्नुहोस् न के भएको।
यो हाम्रो इरर चाहिँ के हो भन्दा जुन एउटा फाइल हुन्छ इन्भाइरोमेन्ट फाइल, त्यसमा चाहिँ हाम्रो सिक्रेट की, इन्क्रिप्सनका कुराहरू, होस्ट युआरएलहरू राखिएको हुन्छ। त्यो चाहिँ नलुकाइकन पब्लिकली एभाइलेबल हुने गरेर पुस गर्नुभएको देखिन्छ। अनि यो इरर चाहिँ यो नागरिक एपको इन्सेप्सनबाट नै चलिरहेको, अहिले आएर मिसह्याप भएको, स्लिप भएको यस्तो चाहिँ होइन। अब यसमा चाहिँ प्रब्लम के भयो भन्दा कोही मान्छेले पहिला नागरिक एपलाई डाउन गर्न खोज्थ्यो भने उसले धेरै रिसर्च गर्नु पर्थ्यो कि कुन युआरएलमा कस्तो खाले डेटा गइरहेको छ भनेर खोज्न पर्थ्यो। तर यो फाइलमा चाहिँ के छ भन्दा सबै त्यो खोज्नुपर्ने काम राखिदिइसकेको छन्। अब उनीहरूको काम भनेको पेलोड एक्जिक्युट मात्रै गरिदिए हुने खाले छ। एउटा मेन प्रब्लम चाहिँ त्यो छ। सेकेन्ड प्रब्लम भनेको अहिलेसम्मको नागरिक एपमा भएको डेटा चाहिँ हामीले फेक गर्न मिल्ने खाले, स्पुफ गर्न मिल्ने खाले थिएन। तर यो इन्भाइरोमेन्ट फाइलमा चाहिँ एउटा इन्क्रिप्सन की भन्ने राखिएको छ, अर्को इनिसियलाइजेसन भेक्टर भन्ने राखिएको छ। यो युज गरेर चाहिँ अल्गोरिदम थाहा पाइयो भने हामीले जसको नामको पनि क्युआर कोड बनाउन सकिने खाले देखिन्छ। अनि थर्ड भनेको चाहिँ सिंहदरबारको गेट पासको पनि यहाँ लिङ्क राखिएको छ। अब त्यो लिङ्कबाट चाहिँ हामीले धेरै कुरा एक्स्ट्रापोलेट गर्न सकिने खाले छ। अनि त्यसपछि लास्टमा चाहिँ यहाँ भिआरएस जुन भेहिकल म्यानेजमेन्ट रेजिस्ट्रेसन सिस्टम छ त्यसको बारेमा सबै कुरा राखिएको छ। क्लाइन्ट कीदेखि लिएर सिक्रेट कीसम्म सबै प्लेन टेक्स्टमा पब्लिकली एभाइलेबल राखिएको छ। अब यहाँमा मेन प्रब्लम भनेको चाहिँ यसले गर्दा कसैको अकाउन्ट ह्याक हुने होइन, सिस्टम नै डाउन हुन सक्ने, सिस्टम नै ह्याक हुन सक्ने खाले चान्सेस छ।
हाम्रो डेटा चोरी हुने पनि सम्भावना भयो। अब यो भिआरएस सिस्टमको त पुरै वेबुक त्यो युआरएल पनि छ, त्यहाँपछि भिआरएसको क्लाइन्ट आइडी र सिक्रेट कोड पनि छ। त्यो भइसकेपछि यो एक हिसाबको एपिआई कि यो युज गरेर त मान्छेले डेटा पनि चोर्न सक्यो।
हजुर हो,
हो। अब यो अरू एपहरूमा जनरली प्राइभेट कम्पनीहरूले बनाउने एपहरूमा चाहिँ सेक्युरिटीको हिसाबले यसरी पब्लिकल्ली उनीहरूले चाहिँ एपिआई कीहरू यसरी राखेको हुँदैन।
हुँदैन। उनीहरूले चाहिँ के गर्छन् भन्दा जुन जुन ठाउँमा चाहिएको हुन्छ लिङ्क त्यहाँ चाहिँ हामीले लगेर यसलाई पेस्ट गर्ने हो कि खास प्रोग्रामले गर्छ, त्यसलाई चाहिँ बेकिङ भनेर भनिन्छ। त्यो पार्ट बेक गरे पनि यहाँ चाहिँ यो जुन फाइल नहाल्नुपर्ने छ त्यो फाइल हालिएको देखिन्छ कि। यो हाल्दाखेरि गुगल प्ले या कुनै जुन पनि टुल युज गर्नुभएको छ उनीहरूले वार्निङ पनि दिएको थाहा पाइन्छ हामीले धेरै ठाउँमा होइन। यहाँको डेभलपरहरूले चाहिँ त्यो वार्निङलाई इग्नोर गर्नुभयो कि वार्निङ ट्रिगर नभयो त्यो चाहिँ हामीले पिन पोइन्ट गर्न सकिएन। तर यो चाहिँ ब्याड अप्रोच नै हो, इन्टर्नले पनि नगर्ने खाले कुरा हो कि यो चाहिँ। इन्टर्नले गरियो भने उसले गाली खाने जस्तो कुरा हो यो चाहिँ, कसैले नसोच्ने
ए यति सानो खालको एप सेक्युरिटी कुरा पनि पुरा भएको छैन है।
छैन।
यो उहाँहरूको आँखा नपुगेको हो कि लापरवाही हो जस्तो लाग्छ। एकदम हजुरको ओपिनियनको कुरा गरेँ है, हामी अब यो माथि बसेर अथोरिटी दिने मान्छे त होइन, तर आफ्नो एउटा ओपिनियन पनि हुन्छ नि त। हजुरले यो सोचिरहँदाखेरि हाम्रो गभर्मेन्ट एप यो लेभलमा छ भन्दा हजुरलाई के लाग्यो, लापरवाही हुनसक्छ अथवा ध्यान नपुग्या के होला जस्तो लाग्यो?
यो चाहिँ अब फर्स्टमा बनाउँदाखेरि जसले बनायो नि उसलाई धेरै ट्रस्ट गरियो जस्तो लाग्यो कि। फर्स्टको इरर अहिलेसम्म यो रिभोक नभएको, रिफ्याक्टर नगरिएको हो कि। यसमा बजेट प्रब्लम चाहिँ मलाई हो जस्तो लाग्दैन। यसमा अब मेन मैले क्याटेगोराइज गर्नु पऱ्यो भने चाहिँ लापरवाही नै भनेर भन्छु यसलाई।
तपाईँले अगाडिको भर्सनहरू पनि हेर्नुभयो, नागरिक एपको हरेक भर्सनमा चाहिँ यो प्रब्लम छ
मैले चाहिँ फर्स्टको, लास्टको र बिचको हेरेको छु, बाँकीकोलाई चाहिँ मैले त्यहीँबाट गेस नै भनौँ होइन, सबैमा चाहिँ छ यो फाइल।
भनेपछि सुरुदेखि आजसम्म कोही न कोहीको आँखा पुगेको छ, उहाँले हेर्नुपर्ने हो, सुधार गर्नुपर्ने हो, त्यो चिज चाहिँ भएन। We hope अबको केही दिनमा चाहिँ यो चिजहरू सुधार हुन्छ। सुधार गर्न त्यति गाह्रो कुरा पनि भएन होइन, यत्रो सिस्टम बनाउने गभर्मेन्टसँग त्यही नै आशा गर्न सक्छौँ हामी होइन।
हजुर,
हजुरको तर्फबाट केही सुझाव छ उहाँहरूलाई?
मेल चेक गरिदिनु है। यो मैले चाहिँ 3 दिन अगाडि पठाएको मेल, रेस्पोन्स पनि छैन, एक्नोलेजमेन्ट केही पनि छैन, त्यही भएर यसरी पब्लिक गराउनु परेको। यो चाहिँ आज होइन, एटलिस्ट 2 महिना अगाडिबाट थाहा पाइएको कुरा हो कि। त्यति बेलासम्म कोही न धेरैले रिपोर्ट गरिसकेको छन्, रेस्पोन्स नगरेको कारणले चाहिँ यो फिक्स नभयो।
अर्को कन्सर्निङ कुरा उहाँले के राख्नुभयो भन्दा उहाँहरूले इमेल पनि गर्नुभएको छ नागरिक एपको टिमलाई, तर नागरिक एपको टिमले चाहिँ यसलाई रेस्पोन्स नै गर्नुभएको छैन, मतलबै छैन।
यस्तो खालको अवस्था छ, यो पनि नहोस् भन्ने कुरा भयो है। हस्, thank you हजुरलाई।
धन्यवाद।